मेरो एकदम छ। अनि पुँजी कतिको छ त? पुँजी कतिको छ?
कसले सिकायो यो मान्छेलाई फेरि?
पुँजी कतिको छ
होइन, कसले सिकायो?
है? पुँजी भएको मान्छे चाहियो, पुँजी भएको मान्छे,
होइन, के भयो घरिघरि यो मान्छेलाई? आज अमितजीलाई फायरमा देख्छु म, किन हो
पुँजी भएको।
अमितजी?
त्यो तपाईँले त त्यो केटीलाई त साह्रै धोबी हान्न थाल्नुभयो त।
त्यो केटीलाई उत्तानो पारिदिने हो। साह्रै चमक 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 पर्छ त केटी यार। अझ मलाई भेना अरे, भेना मलाई पनिसन नदिनु अरे कि कति बाटी हो। आले मगर हो, ऊ आले मगर, ऊ आले मगर, मेरो श्रीमती पुन मगर, भेना भन्दै सानो लाउँदै आउँछ कि त्यसलाई म छोड्छु। बरु भिरो मौलले मान्छे छोड्ला, हामी छोड्नेवाला छैन मलाई।
त्यो स्पेनिस केटी चाहिँ त्यसलाई पनि तपाईँले फ्रक डान्स हान्न लाउनु भयो
त्यसलाई त हिजो त अब अमितजी यार धोबी हान्नु नि यार साँच्ची। त्यसले जहिले पनि जिताइजित गर्छ क्या।
हो?
त्यो प्रो, त्यो केटी प्रो हो नि त,
प्रो हो, थाहा छ मलाई। त्यसको त खतरा लाइभ हुन्थ्यो नि त, मैले सुरु सुरुमा देख्दाखेरि
डेन्जर छ नि यार अमितजी यार, खत्तम। त्यो त डेन्जर छ नि त्यो केटी यार।
उसले पनि गिफ्ट गर्छ नि त
त्यसको लेभल हेरेर थाहा हुन्छ।
ब्याङ्करले।
ए हाम्रो श्रीमतीलाई इरिटेट लाग्छ होला घरिघरि, हेर्नु न कति यार बिचरा यस्तो यार काम गरेर बसिरह यार। एजी कति मोबाइल हेरेको भने
अनि त्यहाँ एक पोइन्ट भने पनि आउँछ कि भनेर हाने होला नि।
बिचरा कति कसले?
उता
ए डबल ट्याप ऊ भनेको फ्रीको सिसी क्यामेरा अमितजी, फ्रीको सिसी क्यामेरा।
डबल ट्याप
उसले चाहिँ कोसँग बोल्छ, को केटीसँग बोल्छ भन्ने पुरै लाइभमा भन्न सक्दिनँ।
लोड त गरेको छैन नि त्यसमा, त्यो मोबाइलमा लोड त हालेको छैन नि।
लाइभ कोही केटीसँग जिस्किने बित्तिकै उ गर्ने बित्तिकै काँधमा इसारा गर्छ, ए धेर नबोल भन्ने कति बाटो छ है। पुन मगर हो त्यसै हुन्छ यार। बाटो छन्। एउटा कुरा के अमितजी, भन्नु,
तर तपाईँले अनि मैले त सुनेको तपाईँले नयाँ मोबाइल किनिदिएर फकाउनु भएको छ अरे भनेर सुनेको थिएँ।
नयाँ मोबाइल किनिदिएको त आइफोन 13 किनिदिएको त मुखमा फुल सब लायो यार,
पुलिस लाग्यो बोल्दैन।
बोल्दै बोल्दिनँ यार। पहिला पहिला झगडा हुन्न यार, छ्या पैसै रहेछ क्या, पुँजी रहेछ संसारमा। अय्या के गर्ने यार,
अनि आज नयाँ गीत बनाउनु भएको छैन?
मैले त खै पनिसन गेम खेल्न लाग्यो, गीतै बनाएन, के हो के हो यार।
यो त भएन क्या, तपाईँ खालि त्यो पनिसमेन्ट खेल्ने है, मुखतिर के के दल्ने, त्यो चाहिँ भएन।
ए आज रातै रातै बाँदर बनाइदियो मलाई, बाँदरको पिछोडा जस्तो यार टुकेटले मलाई यार। ठ्याक फेरि यार त लिपस्टिकलाई त श्रीमतीको लिपस्टिक पनि मैले बाँकी छोडेन यार।
अनि फेरि हामी पशुपति हेर्न पशुपतिमा हेर्न जान्थ्यो बाँदर, फेरि त्यतातिर आउनु पर्ला नि।
ठ्याक त्यति नराम्रो पनि छु र।
दिउँसो मैले उहाँको लाइभ हेरेको होइन, अनि त्यो एउटा आजकल त नयाँ लुगा किनेर लिएर आउनु भएछ क्या, बुहारीले गाली गर्यो भनेर नयाँ ल्याउनु भएछ। नयाँ लाएर डान्स गरेर खतरा यार डान्स त।
होइन पुरानै हो यार अमित यार, पुरानै हो यार। त्यसको टाँक फुत्काइदिएको मैले मेल लाएर टाँक फुत्काइदिएको कराउँछ यार, तपाईँले मेरो लेहेङ्गा बिगार्दा भन्ने कराउँछ यार, हो कि नै?
निलोवाला। तर तपाईँको डान्स चाहिँ खतरै थियो क्या।
तर अमितजी लास्ट हिजोबाट त लाग्छ इनर्जी आएको थियो, 2400 भ्युवर थुप्रेका यार, मजा त मजा आउँछ, जोस चल्छ घरिघरि त मलाई त। श्रीमती भएर कि मैले कति भन्छु अमितजी यार, माइत गएर यसो कहिले एक दुई दिन माइत गएर बस भन्दा मान्दै मान्दैन यार।
खतरा डान्स हान्ने।
श्रीमती घरमा आउँदैन, जोसै आउँदैन क्या श्रीमतीको त आएको जोस पनि हराउँछ यार। तर मलाई मान्न पर्छ अमितजी, श्रीमती यहीँ हुन्छ, यहीँ बसिरहेको हुन्छ बिचरा, म नाचिरहेको हुन्छु, के गर्ने यार, दर्शकलाई हँसाउनु पऱ्यो होइन, जोस आउँछ नि त मजाले एक प्रकारको यार, मजाले यार। म भस्काइदिन्छु म।
जोस आउने ठाउँमा अर्कैतिर जोस आएपछि यस्तै हो।
म अमितजी, म म्यादी पुलिसको बेलामा के, म म्यादी पुलिसको बेलामा मलाई म्यादी पुलिसको बेलामा एक ठाउँमा ड्युटीमा राखिदिएको थियो कि, त्यहाँ एकजना यस्तो मान्छे आउने, त्यो मान्छेको 5वटा बच्चा के हेर्नु न, पाँचवटा बच्चा, न त्यसको बिल बुक छैन केही होइन।
हजुर हजुर।
मैले त त्यो मान्छेलाई सोधेँ कि खै बिलबुक देखा भन, त्यसले भन बिलबुक छैन भन, हेलमेट देखा भन, हेलमेट छैन भन। 5वटा बच्चा त्यसपछि पछाडि मैले पनि के भन्नु थाहा लास्टमा मैले के भन्नु थाहा छ, तिम्रो बिलबुक छैन, हेलमेट छैन, तिमी हेलमेट लाऊ या नलाऊ, बच्चा धेरै रहेछ तिमीले अस्थायी साधन पक्कै लाऊ।
कसो तपाईँले कसो हेल्पपोस्टतिर पठाइदिनु भयो, जति चाहिन्छ त्यति लिएर जानुहोस् भन्ने।
मैले सुनेको अमितजी, मैले सुनेको पोखरामा मात्रै के,
Welcome
पोखरामा मात्र कति करोडको अस्थायी साधन भित्र के नयाँ वर्षमा।
हजुर हजुर।
हाम्रो नेपालीहरू यार नयाँ वर्ष पनि कन्डम फुलाएर मनाउँछ क्या हो।
प्यारी समझ गई।
म नबुझेको कुरो क्या यार, म नबुझेको कुरो के हो कुरो,
हाम्रो भाइले फेरि
म नबुझेको कुरो के त के हो त्यस्तो यार अमितजी यार,
है थाहा नै छैन
त्यस्तो नि हुन्छ यार। अनि केटी
त्यो तपाईँको होइन, यसो गरे होला मेरो विचार, अक्सिजनको लेभल चेक गरे होला।
एकदम थाहा हुन्छ,
अक्सिजन लेभल श्वास ठिकै छैन भनेर चेक गर्छ नि।
तर केटीहरूलाई पनि लास्टै मूर्ख हो अमितजी। एउटा कुरोले किन भनौँ,
हजुर।
म यस्तो एसीको हावा खानको लागि एसीभित्र छिरेको है, मलाई लास्टै गरम भएर एसीमा छिरेको, पैसावाला रहेछ भनेर मसँग केटी पट्टी कि यार। अब अमेरिका र नेपालमा के फरक छ भन्दाखेरि, अब अमेरिकामा कसैले कार किन्यो भने के,
हजुर हजुर।
wow what a new car भन्छ नि त छिमेकीले। हाम्रो नेपालमा कार किन्न पर्छ के भन्छ छिमेकीले थाहा, नराम्रो काम गरेर कमा हाकेर किन्नुहोस्, फोकटको पैसा हाकेर किन्नुहोस्।
तर हाम्रोतिर त के गर्छन् थाहा छ? हाम्रोतिर के गर्छन् थाहा छ? Welcome हामीलाई। हाम्रोतिर के गर्छन् थाहा छ? कहाँनिर यसले रोकेर राख्दो रहेछ, भरे काँटी लगाएर कोर्छु भन्छ।
एकजना अमेरिकाले के मसँग कारको चाबी माग्यो,
हजुर।
हे गिभ मी कार की भन्यो। अर्को बिचरा एकजना कार्की भाइले हजुर हजुर भन्छ के अरे बिचरा यार, उसले चाबी मागिरह यार, कार्की कार्की भन्दै के गर्ने यार। अब पोखरातिर पानी पनि परिरहेको छ होइन, अब पोखरातिर पानी पर्छ टक्क लाएर होइन, विदेशतिर भएको भए जब पानी पर्छ तब श्रीमान श्रीमती रोमान्टिक हुन्छ, हे बेबी मौसम is challenging यस, मौसमले हामीलाई च्यालेन्ज गरे भन्छ।
हजुर।
नेपालमा पानी पर्नुपर्छ, ए लाइन जाने वाला है, लाइट निकाल, छाता निकाल, त्यो फरक छ।
Thank you भाइ, thank you so much, thank you. रमाइलो छ।
के गर्ने रमेशजी यार जिन्दगीमा यार, कति हाँस्नु के।
Thank you भाइ, thank you.
तर घरमा एक्लै हुँदाखेरि के
हजुर हजुर।
मलाई कसैको आवाज सुन्ने बित्तिकै भूत जस्तो लाग्छ, किन हो?
त्यो आफू त्यस्तै भएर होला।
म त सानैमा सोच्थेँ कि म ठुलो भएपछि म गरिबहरूलाई सहयोग गर्छु भन्थेँ कि अमितजी।
हजुर हजुर। Thank you medicine.
ठुलो भएपछि थाहा भयो यार, गरिब त म आफै रहेछु त नि। तर एउटा कुरो के है,
Thank you medicine, thank you भाइ, thank you. हजुर हजुर।
श्रीमतीले पकाएको हरियो सागसब्जी खाएर अर्काको बुढीलाई राम्ररी देख्नु पनि त पनि कला हो यार, त्यो पनि आफै बलियो हो।
त्यही भएर बेलुका तपाईँले चस्मा लाउनु भएको
मलाई एकजना मान्छेले भन्यो कि अमितजी
आइडिया चाहिँ जे होस् बुहारीले आइडिया दिए जस्तो लाग्यो मलाई, किनभने तपाईँको आँखाले पक्कै देख्नुहुन्छ भनेर होला चस्मा लगाएको।
सुन्न अमितजी, मलाई तर रिस उठेको बेला त म त सागसब्जी खाएँ, हरियो सागसब्जी खाएँ नि, म आँखा देख्दिनँ नि अमितजी।
हो र?
एकजना मान्छेले मलाई भन्यो कि
अँ,
तेरो हैसियत के छ, तेरो बाउ के गर्छ भन्यो कि मलाई।
अँ,
मैले के भन्नु थाहा छ, मेरो बा यस्तो काम गर्छ कि मयुम बने लखपति मान्छे पनि मेरो बाको अनि कटोरो लिएर बस्छ, कटोरो लिएर उभिन्छ भने कि।
अँ,
अब त्यत्रो हुनेवाला पैसावाला भन्नु त मान्छेले। मैले पनि भन्थेँ होइन पानीपुरी बेच्छन्।
अँ।
एकजना मान्छेले भन्यो कि अमितजी,
हजुर हजुर।
म तराईतिर गएको थिएँ एकचोटि, मलाई कार्यक्रममा तराईतिर बोलाएको थिएँ। एकजना मान्छेले मलाई भन्यो कि तेरो हैसियत के छ, जुन टोयलेट हाम्रो घरमा जुन किसिमको बाथरुम छ नि त्यो 50 लाखमा बनेको बाथरुम भन्यो कि त्यो मान्छेले मलाई। अब मैले पनि के भन्नु थाहा छ अमितजी, मैले पनि भनिदिएँ, जुन बिहान बिहान इन्डियाको त्यो पटरा गल्लीमा त्यो रेलको गल्लीमा गएर म लोटा छोपेर म बिहान बिहान हग्न बस्छु नि, त्यो जमिन 1 करोडको हो। त्यो सेन्टे फ्ल्याट। यार।
Thank you so much. Thank you. Welcome, Medicine. Bye. Thank you so much.
Amitji,
हजुर।
यदि केटी मान्छेलाई प्रपोज गर्नु छ भने ऐना बोकेर प्रपोज गर्नुहोस्।
किन?
झगडा पऱ्यो भने श्रीमती केटीहरूले भन्छ कि कहिले आफ्नो अनुहार ऐनामा हेरेको छस्, ठ्याक्क देखाइदिनु यी।
एनिवे, रुबिन भाइ।